आज चाहिँ खाना खानुको लागि चाहिँ यसो खाजा खानुको लागि चाहिँ सामुकोसीमा भएको के हो सारा मार्ट कोरियन फुडमा चाहिँ गएर यसो के के पाउने रहेछ यसो खानु पऱ्यो है। यहाँ पुरै कोरियन स्टाइलको रहेछ ढोका पनि टक्क लाएर ल यसरी आयो। ओ खामसमिदा नानी खोइ त खामसमिदा ए के भन्छ अरे खामसमिदै होइन, नमस्ते भनेर खामसमिदा होइन के के ए आने यो साँच्चै हे तेरो म त उल्टो बोलिरहेको थिएँ। खामसमिदा भनेको त धन्यवाद हो क्या है, धन्यवाद होइन, धन्यवाद हो क्या है खामसमिदा भनेको। मैले त खामसमिदा ए अँ खाम्स मैले त आने हाँस्यो भने म त खामसमिदा हो भनेको छु। आनी ए आनेङ ल यहाँ आनेङ सबन म आनेङ सबन म। हाम्रो यहाँ सरको अब कोरियन रेस्टुरेन्ट यस्तो राम्रो छ है, ठ्याक्क कोरियाकै उमा रहेछ कि, डेकोरेसन पनि राम्रो बनाएको छ यसरी। र हिजो हो क्या हिजो। र यो हाम्रो सरको कोरियन किचन चाहिँ यस्तो छ है, सर्लक्क लाएर यसरी। तपाईँ पहिला कोरियामै बस्नुभएको र?
होइन।
ए होइन, ए ए ए यहीँ सिकेको है, ठिक छ नि। अहिले यो कोरियन खानाको एकदम ट्रेन्ड चलिरहेको छ। टक्क हाम्रो सेफ भाइले चाहिँ दामी बनाएको छ। बाबु चाहिँ कोरिया बसेर आयो कि सिकेको? ए हो, ए ल एकदम राम्रो नि ट्याक्क लाएर। मैले के अर्डर गरेको रे बाबु? सारा स्पेसल है, सारा स्पेसल चाख्नु पऱ्यो कस्तो हुने रहेछ। ट्याक्क लाएर यहाँको मेनुहरू यिनीहरू हो यसरी। हाम्रो सरको कति 7 वर्ष भयो भने होइन? ए ए यस होइन, यहाँ छिर्नु मन लागिरहेको थियो मलाई, तर मिसै मिलेन कि। यहाँ हाम्रो एकजना भीम भन्ने भाइ ट्राभल छ नि एउटा लुजौँ भन्ने, त्यो भाइलाई मैले चिन्छु कि, ऊ पनि घोताने नै हो। हामी एउटै संस्थामा, हाम्रो घोताने संस्थामा आबद्ध छ त्यो भाइ। म आइरहेको छु त्यहाँ, अनि यहाँ छिर्ने भनेको त्यस्तै मेसै मिलेको थिएन कि। आज चाहिँ यसो हामी यसो ट्याक्क
थोरै
हो एकदम राम्रो भाइ छ ऊ, फ्रेङ्कली छ। आउँछ होला नि कहिलेकाहीँ त्यो भाइ। हो
प्लेनको टिकटहरू मैले त्यही नै गर्ने हो।
ए हो, ए हजुर हजुर। यस टक्क लाएर तिमी चाहिँ के नखाने? केही मगाउ नि त, भेज आइटम के छ यसो उसलाई ल्याइ यसो गरिदिनु न एउटा भेज आइटम। भेज आइटम कि उ त्यो चाउचाउ खाऊ नि त तिमी है, त्यसले अलि फ्रेस बनाउँछ कि।
अलिअलि पिरो खानुहुन्छ कि?
खान्छु खान त पिरो, त्यो ज्यान सन्चो नभएर
अलिकति ऊ भएछ।
सुप किम्ची रामेन खानुहुन्छ? किम्ची रामेन सुप पनि हुन्छ, अलि अमिलो अमिलो पनि हुन्छ।
अनि घरमा जहिले पनि खाइरहेको छु उ त्यो चाउचाउ कि हो त्यो सिम रामेन हो, त्यो केही नहाले नि त्यही माथि भुक्लुको गरिदिनु न।
ए हुन्छ नि त।
हो त्यो गर्दै हो नि, ट्याक्क त्यो खाऊ ल। होइन त्यो मासुहरू चाहिँ टच नगर्नु है, उसलाई फेरि खाँदैन कि।
सुप गरिदिनु।
अलि चोखो उ गरेर
एकदम चोखोसँग बनाउनु पऱ्यो।
ऊ फेरि खाँदैन। यो पनि जापानमा रेस्टुरेन्ट चलाएको थियो धेरै समय, 7-8 वर्षै चलाइयो।
ए। हजुर।
ल, मेरो आइटम आए जस्तो छ है, टक्क लाएर। म जापान बसेँ नि त 8-10 वर्ष जति।
10 वर्ष बस्नुभयो है।
यो टक्क लाएर यो आमामा, सारा स्पेसल, नाम पनि खत्रै छ।
सारा स्पेसल। सारा मार्टको स्पेसल यही हो।
कोरियन नामै हो सारा भन्ने?
सारा स्पेसल यहाँ सारा मार्ट नेपालको स्पेसल यही हो कोरियन।
ए। ए ल ल ल, यसलाई चाहिँ ट्याक्क लाएर यसो चलाउनु पऱ्यो। पुरा चिज हालेर रहेछ यार। ल।
सब हुन्छ मिक्स।
दामी जस्तो छ है।
तपाईँहरू त अब बाहिर बसेर आउनुभएको सबै थाहा छ नि त।
आमामा, ल यस्तो दामी नुडल्स। यो चाहिँ के त्यो उतै रामेनहरू हो?
यो अर्को रामेनको रामेन सिम रामेन चाहिँ बुलडगको होइन यो।
त्यही सिम रामेनहरू है? ए।
सारा स्पेसल बुलडगबाट बन्छ नि।
ल।
केबाट बन्छ रामेन यो? ए, स्पेसल रामेनबाट बन्छ।
ए।
यो चिजै स्पेसल हो यो। किनभने सबै कुरो मिक्स हुन्छ यो।
मिठो रहेछ। अँ, मिक्स, पुरा मिक्स म्याक्स रहेछ क्या, दामी छ।
भोक खाने यही हो झ्याप।
हो, सही रहेछ टेस्ट ल।
ज्यान पनि बन्छ, मुख पनि मिठो।
अँ, मिठो है, मेन कुरा जिब्रोलाई मिठो हुनु पऱ्यो।
हो, जिब्रोलाई मिठो हुनु पऱ्यो।
त्यो हो। ल, मिठो छ, मिठो छ। ल, टक्क लाएर 10मा 10 हो कि जस्तो लाग्यो है।
हजुर।
10मा 10 हो कि जस्तो लाग्यो। ल। ल, ठिक छ ल। मिठो रहेछ, बिस्तारै खाने हो अब। कोरियनहरूको भाँडो के यो कोरियामा जहाँ पनि यस्तो नै दिन्छ कि खाने डेप्ची के टर्रो पिरो मजाले खाइयो, फ्रेस बनायो कि। हजुर, मलाई त जापानिज रामेन खानु मन लागेको थियो। मिठो। ल, अब यति नै। कस्तो छ टेस्ट? मिठो छ? घरमा बनाए जस्तो भयो कि रेस्टुरेन्टमा अलिक छुट्टै हुने रहेछ?
यो ठिक छ।
अनि टेस्ट के?
टेस्ट मिठो छ।
यहाँ चाहिँ यसो फाकु गरेर हालिदिएको हुन्छ होला, अलि टेस्ट छुट्टै हुन्छ। एउटै त हो नि।
एउटै हो।
कस्तो त्यही चिजलाई भुक्लुको उमालिदिएको त हो नि त्यो त। मेरो चाहिँ स्पेसल रहेछ यो चाहिँ।
बर्थडेको स्पेसल खाना।
अँ, आज बर्थडेको आज यही भयो तिम्रो। ल, झ्याप्प लाएर। सारा सारा अब माइक नआएर रहेछ। चिजी टाइपको रहेछ, चिज हालेको कि।
मिठो बनाएको छ है। मलाई मिठो।
हजुर, गिलास पानी खाने?
होइन, ठिकै छ, त्यही यहीमा खानु सर। ल।
बोतलमै खान्छु।
तपाईँ भाइ नै होला।
हजुर।
भाइ नै होला, म दाइ होला।
कति भयो तपाईँ, कति साले?
म त 34 साले हो। ए हो, ए तर तपाईँ त्यति एज गयो जस्तो देख्दैन नि। होइन, खासै मै बरु बुढो देख्छ होला। 28 भनेपछि म 34, 8 वर्षले ठुलो। ए होइन, 28, 6 वर्षले ठुलो, 6 वर्ष।
म टिचिङ गर्छु के मनाङमा।
ए हो र? ए हो र?
अहिले बिदामा झरे हो।
हजुर हजुर, ए।
यो छोरीले सुरु गरे, अब छोरी चाहिँ अहिले बाहिर छ। मेरो म्याडमले चाहिँ छोरीले, आमाले।
ए हजुर, अँ।
के भन्छ।
ए हजुर हजुर।
अनि छोराको पनि अर्को छ, उसको ब्रान्च चाहिँ चितवनमा छ।
ए।
छोरा र बुहारी चाहिँ चितवनमा।
चितवनमा, अँ।
यहाँ चाहिँ अहिले आमाले हेर्छ, म जागिरमै छु। लगभग लगभग रिटायर हुने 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 एउटा छेउछाउमा पुगेको छु।
ए हजुर हजुर हजुर। होइन, मैले यहाँ ऊहरू त लैरहेको थिएँ कि पहिला पहिला आएर खानेकुराहरू अलिअलि एक दुईचोटि त छिरेको हो पहिल्यै, तर यहाँ बसेर चाहिँ खाएको थिएन कि, यो किनेर चाहिँ लगेको थिएँ कि मैले। ए भनेपछि मनाङ कुन ठाउँमा हो दाइ त?
तल्लो मनाङमै हो।
ए हो, म अस्ति भर्खरै गएर आएको, 5-6 महिना जति भयो।
मनाङमा?
अँ, मनाङ घुम्नु गएको थिएँ कि।
ए हो, म त तालमै हो।
ए म त्यो मेन मनाङ गाउँसम्म।
माथि गाउँ।
हजुर, गाउँमा गएर 2 रात बसेर आएको।
माथि खाङसार जानु?
माथि त पुगेन।
भनेपछि मनाङका साथीहरू नि थिए होला नि त उसो भने मनाङतिर?
मनाङको साथीहरू थिएन, यताबाट घुम्नु गएको।
ए।
मेरो नि सानो लुगा पसल छ कि एउटा, अनि जस त्यहाँ गएपछि मलाई चाहिँ एक दुईजनाले चिने, त्यो लुगा पसलमा देखेको रहेछ। अनि मलाई त्यो ऊहरू गिफ्टहरू निकै दिएको थियो मनाङ जाँदाखेरि। त्यहाँ त्यो छिमेकी त्यो हाम्रो एरियातिरको रहेछ कि, म त सानो भर्याङभित्रतिर हो नि त, त्यहाँ धेरै जस्तो मनाङ्गेहरू छ कि। हो, अँ, मनाङ्गे मुस्ताङ्गे धेरै छ।
चोकतिर त सबै त्यता गयो।
ल झ्याप्प उडायो है, यत्रो खाइदियो मजाले। फेरि अर्को नेक्स्ट टाइम आउँदा मलाई चाहिँ उ त्यो खानु मन लागेको थियो, उ त्यो ए जाजाङ के हो अरे नानी, उ त्यो अँ हो त्यो ब्ल्याक नुडल्स के। अँ अस्ति त्यहाँ मेरो पनि घरको छेउमा एउटा कोरियन बस्छ कि, उसले खुलाएको थियो मलाई। मैले उता जापानतिर कोरिया जाँदाखेरि नि खाइएको थियो घुम्न त जाँदाखेरि, तर मिठो हुन्छ, गुलियो गुलियो टेस्ट हुन्छ। प्याजको हो कि त्यो, पुरै प्याजको आइटम होइन नानी? प्याजबाट बनाउँछ नि होइन बढी, यसको प्याज हो कि के अरे के भन्छ?
हाम्रोमा त इन्स्ट्यान्ट खालको सस नै हुन्छ।
हो, गुलियो गुलियो हुन्छ नि होइन? ल ठिक छ, ल फिनिस भयो। तिम्रो सिद्धियो हो? ल ल, यो हाम्रो एकदम ह्यान्डसम ह्यान्डसम बाबुहरू, कुकहरू है, जेन्जी ट्याक्क लाएरै म यसो यहाँ बनाएको नि खिचिदिन्छु है बाबु है। यस्तरी कोरियन फुड चाहिँ डर बनाएको छ। कति वर्षको एक्सपिरियन्स हो बाबु? एक वर्ष हुन लाग्यो है। यो चाहिँ के हो? यो मैले खास त लायो होइन।
यो स्पाइसी चिकन भन्छ।
स्पाइसी चिकन
कोरियन स्पाइसी चिकन।
है, दामी बनाएको छ यार बाबुहरूले। जस एकदम मिठो लाग्यो मलाई सारा भन्ने त्यो डिस चाहिँ एकदम मिठो लागेर फेरि नेक्स्ट टाइम पनि आएर खाने विचार गरेको छु। र यस्तो यस्तो छ है, एकदमै निट एन्ड क्लिन, सबभन्दा निट एन्ड क्लिन हुनु पऱ्यो कि किचनहरू, त्यो भयो भने चाहिँ। ए किम्ची, ए हो हो, ल यसरी बनाएको छ। जस नेक्स्ट टाइम आउँदाखेरि म चाहिँ यो उयो खानु पऱ्यो कि यो बिबिम्बा भन्ने खानु पऱ्यो आएर है। ल एकदम खुसी लाग्यो बाबुहरूको खाना खाएर। ल अब हामी चाहिँ बिस्तारै जानुपर्छ हाम्रो।
हजुर, के हेर्नुपर्छ
ल एकदम मिठो लाग्यो है। अब नानीले अब ट्याक्क लाएर
आउँदै
च्याट्ट पारेर। अब त पल्किहाल्यो नि म त अनि।
हजुरको फर्स्ट टाइम हो र?
होइन, म यो खानेकुरा त किन्न आएको थियो, बसेर खाएको चाहिँ फर्स्ट टाइम। पहिले हो, 2-3 वर्ष पहिलेतिर आएको थियो। टेकआउट चाहिँ लगेको हो कि ऊ त्यस्तो चाउचाउहरू यताउता। How much? मेरो होइन गरेको?
सारा स्पेसल।
अँ।
एउटा पानी र रामेन होइन?
अँ।
हजुरको 1070 भयो।
ओ, 1070 होइन? ल, 1070। I will pay online है।
हुन्छ।
ल, यस्तरी ट्याक्क लाएर, जमाना कहाँबाट कहाँ गयो है। 1070। ल, ट्याक्क लाएर यस्तो गरेर पे गरिदिएपछि यस गयो।
हजुर।
ल, ओके, welcome. ल, खुसी लाग्यो बाबुहरूको यहाँ। यहाँ एउटा डिस आइसकेको रहेछ, यस्तो दामी चिज टपिङमा यस्तरी गरेर टक्क अब खाइयो, अब जानु पऱ्यो। र ल बाबुहरू है, फेरि भेटौँला बाबु है। एकदम मिठो लाग्यो। के भयो अरे? ए, आइसक्रिम, कोरियन आइसक्रिम छ र? हो र? ओ, ओके, हो। ल, फेरि पनि आएर खाउँला है बाबुहरू है। ल ल ल ल, thank you very much. ल ल ल ल ल।